जेठको 25 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा 12 दिन पूरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13औं दिनसम्म आइपुग्दा चलचित्रको निर्माण टिमले अहिलेसम्म बक्स अफिस कलेक्सन सार्वजनिक गर्न सकेको छैन। तर पनि हामीले प्राप्त गरेको जानकारी अनुसार चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, आजको दिनमा कति कमाउन सफल होला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी जेठको 10 गते यानि बुद्ध जयन्तीको दिनबाट देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्रहरू पुजार सार्की अनि फर्की फर्कीले बक्स अफिसमा कति कति कमाउन सफल भयो, चलचित्र हिट भयो कि भएन, कुन चाहिँ चलचित्र बक्स अफिसमा हिट भयो, कुन चाहिँ हिट हुन बाँकी छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। र विशेष गरी फिल्म फर्की फर्कीका निर्देशक दिनेश राउतले पल शाहको बारेमा के भनेका छन् त, उनको अभिनयलाई लिएर के भनेका छन् त, यस विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बाटो रोड टु डेथले बक्स अफिसमा 5 दिन पूरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के चलचित्र साँच्चैकै बक्स अफिसमा हिट होला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै चारवटा चलचित्र पुजार सार्की, फर्की फर्की, गाउँ आएको बाटो अनि बाटो, यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा विचर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला, भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दयाहाङ राईको फिल्म गाउँ आएको बाटोले बक्स अफिसमा 12 दिन पूरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा अरू चलचित्रले भन्दा एकदमै राम्रो कमाउन सफल भइरहेको छ। नवीन सुब्बाको निर्देशन रहेको चलचित्रमा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एउटा गाउँमा बाटो आएपछि बाबु छोराको सम्बन्धमा आउने उतार चढावको बारेमा चलचित्रमा राम्रोसँग देखाइएको छ। विकास आइसकेपछि हाम्रो मानव जातिमा के कस्ता समस्याहरू आउँछन् त, पहिला बरु हामी आनन्दले बसेकै थियौँ, जब विकास हुन्छ त्यसपछि हाम्रा चाहनाहरू इच्छाहरू पनि बढ्दै जान्छन् भनेर चलचित्रले राम्रोसँग प्रस्तुत गरेको छ। त्यसैले पनि यो चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्न सफल भइरहेको छ। र आज बक्स अफिसमा 13औं दिनसम्म आइपुग्दा पनि निर्माण टिमले आफ्नो बक्स अफिस कलेक्सन सार्वजनिक गर्न सकेको छैन। त्यसैले पनि यहाँ विभिन्न अनलाइन मिडियाहरूमा विभिन्न बक्स अफिस कलेक्सन सार्वजनिक भइरहेका छन्। र हामीले प्राप्त गरेको जानकारी अनुसार हिजोको दिनमा चलचित्रले करिब 5 देखि 7 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 85 देखि 90 लाखसम्म रहेको अनुमान लगाइएको छ। करिब 1 देखि 1.5 करोडको लागतमा निर्माण भएको चलचित्र गाउँ आएको बाटोलाई बक्स अफिसमा हिट हुनका लागि पनि 3 करोड जति कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब कमाउन लागिसकेको छ र अब चलचित्र 1-2 दिनमा हिट हुने सम्भावना पनि देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र गाउँ आएको बाटोलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ बाटो रोड टु डेथको बक्स अफिस कलेक्सनको बारेमा। पछिल्लो समय फरक फरक विधामा चलचित्रहरू बनिरहेका छन्। सामाजिक हास्य विधामा बन्ने चलचित्रको संख्या बढी भए पनि केही निर्देशकहरूले नयाँ नयाँ खालका दर्शकहरूलाई प्रस्तुतिकरण दिइरहेका छन्। त्यही मध्ये एक हो बाटो रोड टु डेथ। एकदमै फरक खालको छ। अहिलेसम्म यस्तो खालको फिल्म नेपाली चलचित्र क्षेत्रमा बनेको छैन। यो चलचित्रलाई एकदमै राम्रो चलचित्रको ट्याग दिन पनि सकिन्छ, तर पनि हलमा जति यसले पाउनु पर्ने यो दर्शकहरूको साथ त्यति चाहिँ पाउन सकेको छैन। मदन थापाको निर्देशन रहेको चलचित्रमा मिथिला शर्मा, आसन्त शर्मा, सुलक्षण भारती, रक्षा थापा, विजय आनन्द ताम्राकार, राजेन थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। नेपालमै पहिलो पटक रोड थ्रिलर विधामा तयार पारिएको यो चलचित्रलाई नेपाली दर्शकहरूले पक्कै पनि साथ र सपोर्ट दिन्छन् भनेर निर्माण टिमको दाबी थियो। तर निर्माण टिमको पनि अलिकति कमजोरी चाहिँ भेटिएको छ। उनीहरूले अलिकति राम्रोसँग प्रचार प्रसार चाहिँ गर्न सकेका थिएनन्। यदि चलचित्र राम्रोसँग प्रचार प्रसार गर्न सकेको भए यो फिल्मले फाडेर नै राखिदिने थियो। तर पनि चलचित्रको प्रचार प्रसार कमी भए पनि यति बेला वर्ड अफ माउथ स्ट्रङ भएकै कारणले गर्दाखेरि आजसम्म चलचित्रले बक्स अफिसमा राम्रै कमाई गर्न सफल भएको छ। र चलचित्र बाटोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि 4 देखि 5 लाख बराबरको कमाई गरेको अनुमान लगाइएको छ। यानि चलचित्रले हिजोको दिनमा पनि यति कमाउनु भनेको राम्रै कुरा रहेको छ। किन भन्दा हलमा यति बेला धेरै चलचित्रहरू रहेका छन्। चारवटा नेपाली चलचित्र छन् भने अरू विदेशी चलचित्रहरू पनि थुप्रै रहेका छन्। यति धेरै प्रतिस्पर्धा हुँदा पनि चलचित्रले यति कमाउनु भनेको यसलाई चाहिँ राम्रै मान्नु पर्दछ। र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 32 देखि 35 लाखसम्मको रहेको अनुमान लगाइएको छ। र चलचित्र बक्स अफिसमा हिट होला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब चलचित्र बक्स अफिसमा हिट हुने नहुने त्यो त समयले बताउँछ, तर पनि यही गतिले चलचित्र अगाडि बढ्दै गयो भने चलचित्रलाई बक्स अफिसमा हिट हुन अलिक गाह्रो हुने देखिएको छ। अलिकति फड्को चाहिँ मार्नै पर्छ। कमसेकम अब एक दिनमा शनिबारको दिनमा 50 लाखसम्म कमाई गर्न सक्यो भने चलचित्र बक्स अफिसमा हिट होला भनेर सम्भावना देख्न सकिन्छ। तर चलचित्रले यही 2-4 लाख 4-5 लाख मात्रै कमाई गर्दै गयो भने कति दिनसम्म हलमा टिक्ला र बक्स अफिसमा कहिलेसम्म कमाई गर्ला र भनेर प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। त्यसैले पनि यस्तो चलचित्रलाई हामी सबै नेपालीले सपोर्ट गर्नुपर्दछ ताकि भविष्यमा अरू निर्देशक निर्माताले पनि यस्तो चलचित्र बनाउने आँट गर्न सकुन्। यदि तपाईँहरूले पनि बाटो फिल्म रोड टु डेथलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र फर्की फर्कीले बक्स अफिसमा 26 दिन पुरा गरेर आज 27 दिनमा पाइला टेकेको छ। 27औं दिनसम्म आइपुग्दा चलचित्र फर्की फर्कीले त्यति धेरै धमाका मचाउन नसके पनि अलिअलि चाहिँ कमाउन सफल भएको छ। हुन त चलचित्रको सो कम भइसकेको छ, धेरै हलबाट चलचित्र निस्किसकेको छ, तर केही हलमा मात्रै चलचित्र रहे तापनि जति पनि हलमा चलचित्र रहेको छ त्यहाँ चाहिँ धमाका मचाइरहेको छ। र चलचित्रले हिजोको दिनमा पनि करिब 1 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ र चलचित्र बक्स अफिसमा हिट हुन अझै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। चलचित्रले करिब 8 करोड कमाउनका लागि अझै हप्ता दिन जति सङ्घर्ष गर्नुपर्ने देखिएको छ। त्यसपछि चाहिँ चलचित्र बक्स अफिसमा हिट हुन्छ भनेर सम्भावना पनि प्रबल मात्रामा देख्न सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र फर्की फर्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा र निर्देशक दिनेश राउतले पल शाहलाई के भने त भन्ने विषयमा। एउटा अन्तर्वार्तामा निर्देशक दिनेश राउतलाई प्रश्न सोधिएको थियो, पुजार सार्कीमा सबैभन्दा कमजोर अभिनय गर्ने कलाकार कुन हुन् भनेर उनले चाहिँ पल शाहको नाम लिएका थिए। हामीसँग सानो भिडियो क्लिप छ, त्यो पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ।
समग्र फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहमा सबैभन्दा कमजोर अभिनय तपाईँलाई कसको लागेको छ?
तपाईँले प्रश्न त सुन्नुभयो है, अब उहाँले कस्तो उत्तर दिनुहुन्छ उहाँकै मुखबाट सुन्नुहोस्। यानि दिनेश राउतले आखिर के सोच्नुहुन्छ त पल शाहको बारेमा?
तिनटै एक्टरले राम्रै काम गर्नुहुन्छ।
ओके।
तर अब अलिकति अझै गर्नुपर्नेमा चाहिँ पल शाह गर्नुहुन्छ।
तिनटै सुपरस्टार पल शाह, प्रदीप खड्का, आर्यन सिग्देलले एकदमै राम्रो अभिनय गर्नुभएको छ, तर अलिकति गर्नुपर्नेमा चाहिँ पल शाह देखिनुहुन्छ, यानि अलिकति सिक्नुपर्नेमा चाहिँ पल शाह देखिनुहुन्छ, यानि अलिकति कमजोर अभिनय चाहिँ पल शाहको छ भनेर पल शाहको अभिनयमा निर्देशक दिनेश राउतले खोट लगाएका छन्। र अहिले चलचित्र यति धेरै चलिसकेपछि, ब्लकबस्टर भइसकेपछि होइन, अब यस्तो खोट लगाउनु भन्दा चलचित्र रिलिज हुनभन्दा अगाडि लगाइदिएको भए के हुन्थ्यो होला हैन? पल शाहका फ्यान कति छन् त्यो सबैले मूल्याङ्कन गर्ने थिए। हामीले चाहिँ सबै कलाकारलाई बराबर मान्नु पर्दछ, यानि पल शाह, आर्यन सिग्देल, प्रदीप खड्का यी तिनटै कलाकार बिना चाहिँ पुजार सार्की चाहिँ अधुरो हुने थियो कि अधुरो। र चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले यति बेला गाउँ आएको बाटोले भन्दा पनि धेरै कमाई गरिरहेको छ। चलचित्र पुजार सार्कीले हिजोको दिनमा पनि बक्स अफिसमा 6 देखि 7 लाख बराबरको कमाई गरेर नेपाली चलचित्र क्षेत्रमै हंगामा मचाउन सुरु गरेको छ। र अहिले हलमा जति पनि नेपाली चलचित्र लागेका छन् पुजार सार्की, फर्की फर्की, गाउँ आएको बाटो र बाटो रोड टु डेथ, यी चारवटै चलचित्र मध्ये तपाईँहरूलाई चाहिँ उत्कृष्ट कुन चाहिँ चलचित्र लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र विशेष गरी निर्देशक दिनेश राउतले जुन पल शाहको बारेमा भनेका छन् त्यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो त्यसको बारेमा पनि कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।